क्रोएसियामा 3 वर्षको टिआरसी कार्ड बन्ने न्युज के साँचो हो त? धेरैजनाको प्रश्न। र यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ साँचो नै हो, तर पख्नुहोस् कमेन्ट गर्नुभन्दा पहिला। यो चाहिँ दुर्भाग्यवश सबैजनाले पाउने होइन है। 3 वर्षको टिआरसी कार्ड दिने सरकारबाट पारित भए तापनि यो सबैजना जति पनि वर्करहरू हुनुहुन्छ क्रोएसियामा सबैजनाले पाउने होइन। यो चाहिँ लिमिट व्यक्तिहरूले मात्रै पाउने हो। र यो चाहिँ कस्तो व्यक्तिले पाउने हो भन्दा एकदम दक्ष व्यक्तिहरूले पाउने है। तपाईँ जस्तै अब इन्जिनियर हुनुहुन्छ, IT सेक्टरमा केही काम गर्नुहुन्छ, अथवा तपाईँ होटलको कुकै हुनुहुन्छ, तर तपाईँ चाहिँ जे काममा भए पनि तपाईँ दक्ष हुनुहुन्छ भने होइन, दक्ष व्यक्तिहरूले मात्रै पाउने हो। र त्यो पनि कस्तो खण्डमा भन्दा तपाईँले काम गर्ने कम्पनीले चाहिँ तपाईँलाई रिकमेन्ड गरिदियो भने सरकारमा होइन, यो मान्छे चाहिँ एकदम दक्ष छ होइन, मेरो कम्पनीलाई आवश्यक छ, 3 वर्षको टिआरसी कार्ड चाहिँ बनाइदिनु पऱ्यो होइन, पर्मिट निकाल्नु पऱ्यो भनेर चाहिँ कम्पनीले रिकमेन्ड गरिदिएर एप्लाई गरिदियो भने मात्रै पाउने हो है। तपाईँ दक्ष नै छ तर कम्पनीले तपाईँलाई रिकमेन्ड गरिदियो भने तपाईँले पाउने होइन। त्यसैले तपाईँहरू मक्ख चाहिँ नहुनुहोस् होइन, यो 3 वर्षको टिआरसी कार्ड बनिन्छ भनेर। त्यही हो, तपाईँ दक्ष हुनु पऱ्यो र कम्पनी राम्रो परिदिएर कम्पनीले एप्लाई गरिदियो भने चाहिँ तपाईँले 100% पाउने हो है। यो चाहिँ न्युजहरूमा पनि यही लेखेको छ र पार्लियामेन्टबाट आएको पारित भएको समाचार पनि यही हो है। तपाईँ दक्ष हुनुहुन्छ र कम्पनीले यदि तपाईँलाई रिकमेन्ड गरिदिएर एप्लाई गरिदियो भने चाहिँ तपाईँले 3 वर्षको कार्ड पाउने हो है, सबैले चाहिँ होइन।